हेलो साथी हो, मेरो च्यानलमा आउनुहोस् है। आज चाहिँ म तपाईहरुलाई विशेष गरी यो कोभिड-19 अथवा कोरोना भाइरसले कतिसम्म चाहिँ असर पारेको छ भन्ने कुरा देखाउँदैछु म तपाईहरुलाई। यो ठाउँ भनेको हामीले मेनली सपिङ गर्ने ठाउँहरू हो। यहाँ भनेको ग्रोसरी पसलहरू पनि छ, अरू बेस्ट बाई, हुङको, ओल्ड नेभी, ब्याङ्क अफ अमेरिका हरेक कुराहरू यहाँ छ। तर आज तपाईहरुले यहाँ देख्नुहुन्छ यो एकदमै एम्प्टी छ, कोही छैन, एकदमै सुनसान छ। किनकि ओरेगनमा पनि गभर्नर केट ब्राउनले स्टे इन होम अर्डर जारी गरेको छ। त्यसको प्रभाव जताततै तपाईहरुले परेको देख्नुहुन्छ। एकदम सुनसान छ, होइन भने पहिलेको नर्मल अवधि अथवा नर्मल टाइममा एकदमै खचाखच मान्छेहरू हुन्छन् भने अहिले तपाईहरुले देख्नुहुन्छ एकदमै एम्प्टी छ, एकदमै धेरै नै खाली छ। तपाईहरुले देख्नुहुन्छ। एउटा तपाईहरुको सोसल डिस्ट्यान्सिङ अथवा सामाजिक दूरीलाई कायम राख्नका लागि अथवा सोसल डिस्ट्यान्सिङ 6 फिटभन्दा नजिक नबस्नु भन्ने एउटा जुन सिद्धान्त अथवा प्रिन्सिपल छ, त्यसले गर्दाखेरि यहाँ सबै खाली भएको छ। म तपाईँहरूलाई देखाउने छु, हेर्दै जानु होला है त। लु हेर्नुहोस् त, त्यहाँ ओल्ड नेभी खाली रहेको छ, ओल्ड नेभी खाली रहेको छ, क्राफ्ट वेयर हाउस सबै खाली छ, एकदमै सुनसान छ। तपाईँहरूले पनि देख्दै हुनुहुन्छ। तपाईँहरूको ठाउँमा के कस्तो छ? सायद युएसएमा अहिलेसम्ममा लगभग 20वटा जति स्टेट चाहिँ लकडाउन भइसकेको छ। र पनि युएसएको प्रेसिडेन्ट ट्रम्पले चाहिँ अहिलेसम्म नेसन वाइड लकडाउन जारी गरेको छैन। त्यसको विषयमा पनि धेरै कुराहरू आइरहेको छ। अहिलेको अवस्था यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। मानिसको चलपल एकदमै कम छ, धेरै छैन, एकदमै पातलो छ। र अहिले चाहिँ एकदमै के भन्नु, हरेक कुराहरूको हाहाकार छ एकदमै। र यो चाहिँ विशेष गरी कोरोना भाइरस अथवा कोभिड-19ले गर्दा हो। अहिलेसम्ममा तपाईँको युएसएमा लगभग लगभग 700भन्दा बढीको मृत्यु भइसकेको छ भने लगभग लगभग 45,000भन्दा माथि चाहिँ सङ्क्रमित भइसकेको छ। र त्यसै गरिकन भर्खरै एकजना न्युयोर्कमा एकजना नेपालीको पनि मृत्यु भएको छ, दुःखद घटना भएको छ कोरोना भाइरसले गर्दाखेरि, जो 50 वर्षको हुनुहुन्थ्यो। उहाँ चाहिँ नेपालको इलामको रानीगाउँबाट हुनुहुन्थ्यो, उहाँको पनि मृत्यु भएको छ। यस्तै छ साथी हो, तपाईँहरू कहाँदेखि हेरिदिनुहुन्छ, कस्तो छ तपाईँहरूको ठाउँमा अहिलेको अवस्था? तपाईँहरू स्टे सेफ रहनुहोला। तपाईँहरूले पनि आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला र आफू पनि बचाउँ र अरू पनि बचाउँ है त। आजको यो भिडियो कस्तो लाग्यो हेर्दैकोमा thank you है त। मन पऱ्यो भने लाइक, सेयर अनि कमेन्ट अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् है त। यस्तो एम्प्टी भएछ नि हौ। अरू यतै खुल्ला, हँ? नला नि, आइसक्रिम पनि त सक्यो भने सकिएन, कोरोना भाइरसले गर्नु पऱ्यो है।